Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब ब्लगमा। आज चाहिँ बिहानको 6 बजेको छ। म चाहिँ बिहान 6 बजे उठिसकेको छु र अब चिया सिया खाने, अब भाँडासाँडा माझ्ने।
हामीले चाहिँ बाहिरको चिया किनेर ल्याएर खाने भनेको घरमै खाँदा चाहिँ ठिक होला जस्तो लाग्यो। हेरौँ अब के हुन्छ त्यसको। सब्सक्राइब गर्नु पर्यो साथीहरू, सबैले सपोर्ट गर्नु पर्यो। क्यामेरा किन्ने भनेको साथीहरू, कुन किन्दा राम्रो हुन्छ, तपाईँले कमेन्ट लेख्नु होला, त्यही दान गर्नेछु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ।
साथीहरू, मैले चाहिँ यहाँ मेकअप गरेको छु, अलिअलि हेर्न अलिअलि लायक बनेको छु। यदि च्यानलमा नयाँ हुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। छु, स्वस्थ छु, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। अनि च्यानलमा नयाँ हुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है त। आज बिहानैभरि लाएर भिडियो बनाउने, भिडियो बनाउने, भिडियो बनाउने भनेको भिडियो नै सेभ भएको थिएन। मेमोरी फुल भएर मोबाइलले राम्रोसँग सेभ गरेको थिएन। अहिले चाहिँ बल्ल बल्ल सेभ गरेको छ। अनि सधैँ बेलुका चाहिँ मैले गरेको भिडियोहरू डिलिट गर्ने गरेको छु। अनि त्यही भएले फुल हुँदैन। बेलुका चाहिँ सधैँ अपलोड गरिदिन्छु। अनि त्यो भिडियो अपलोड गरिसकेपछि त्यो भिडियो डिलिट गरिदिन्छु। मलाई चाहिँ ढुक्क हुन्छ। त्यो भिडियो चाहिँ अहिले चाहिँ राम्रोसँग सेभ भएको छैन। बिहानदेखि 2-3 घन्टा भयो भिडियो बनाउँछु, भिडियो बनाउँछु, भिडियो बनाउँछु भनेको अहिलेसम्म सेभ भएको थिएन, बल्ल बल्ल सेभ भएको छ। त्यसको लागि धेरै धेरै thank you so much भन्न चाहन्छु। र यदि च्यानलमा नयाँ हुन्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नु पऱ्यो साथीहरू, सबैले सब्सक्राइब गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, माया देखाउनु पऱ्यो साथीहरू, माया। म आज पानी खाँदैछु, नरिवलको पानी। 150 रुपियाँ आइसी पर्छ यसलाई। नरिवलको पानी खाँदैछु, नरिवलको भित्र गुदी पनि खानेछु। वाउ, मिठो। खाँदैछु यहाँ नरिवलभित्रको सेतो गुदी। वा, मिठो। यो भित्रको पानी पनि खाएँ, पानी पनि मिठो लाग्यो। यो स्वास्थ्य छ। यहाँ मेरो भिडियो बन्दैछ। भिडियो बन्नलाई धेरै टाइम लागेको थियो। बिहान चाहिँ भिडियो बनाएको थिएन, अहिले चाहिँ बनेको छ। सबैले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नु पऱ्यो र रक्षा गर्नु पऱ्यो। र बाटोमा कुकुरै कुकुर छ। म र मम्मी चाहिँ भर्खर वाक गरेर आएका छौँ। हामी मन्दिर गयौँ, एकछिन हिँड्यौँ, वरिपरि स्कुल, यहाँ नजिकै सानो स्कुल पनि छ, त्यहाँ नजिकै पुग्यौँ, घुम्यौँ फिर्यौँ, आयौँ। अनि भर्खर घर आइपुगेको। अनि आएर खुट्टा मसाज गरेँ। त्यसमा चाहिँ अनि बाम लगाएँ, बाम लगाएर पट्टी बाँधेँ। राम्रोसँग सुस्वास्थ्यको आशा राख्दैछु। यदि च्यानलमा नयाँ हुन्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, मेरो आँखा यहाँ पनि, यहाँ यता पनि रातो रातो रहेछ। यहाँ दाँत दुई तिनवटा, तिनवटा चारवटा त्यो भइरहेछ, र्याक भइरहेछ। लडेर म यहाँ फुटेछ, मलाई गाह्रो भएको छ। मद्दत गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर मलाई हेल्प गर्न सक्नुहुनेछ। अनि इन्डियामा चाहिँ के कुरो चर्चामा थियो भने चिकन मासु चाहिँ एकदम फेभरेट हो, सबैले खान्छ, मनपर्छ भन्थ्यो, चिकन चिकन भन्थ्यो। अनि आज हामी खाँदैछौँ त्यो पनि। अनि विवाह पनि पर्छ कमै हुने रहेछ, मैले आज चाल पाएँ। यहाँ चाहिँ माघी विवाह धेरै हुन्छ, हाम्रोतिर चाहिँ लभ म्यारेज धेरै हुन्छ, यहाँतिर चाहिँ माघी विवाह हुने रहेछ, चल्ने रहेछ, त्यस्तै सुने। यति भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much.
यदि च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। म चाहिँ अहिले छतमा आएर उभिएको छु। यहाँ चाहिँ पछाडि घरै घरले घेरेको छ। अनि यहाँ चाहिँ सास फेर्न पनि सहिलो छ। सास फेर्न त सहिलो त भइहाल्छ जहाँ पनि, होइन। यहाँ चाहिँ घरै घर, सानो सानो घरै घर, अग्लो अग्लो घरहरू रहेको छ। अनि त यहाँ चाहिँ अब शीतल परेको छ। बेला बेलामा घाम लाग्छ, घामहरू ताप्न पाइन्छ। म घाम ताप्न आएको, शीतलले ढाकेको छ। हुन्छ, उज्यालो, क्लिन, टाइनी हुन्छ। अनि लुगा सुकाउन सजिलो, सहज हुन्छ। हाम्रो घर वरिपरि इन्भाइरोमेन्ट चाहिँ कस्तो छ भने चारैपट्टि घरै घरले छेकेको छ। यतापट्टि चाहिँ ठुलो घर छ, अर्को घर, अनि यतापट्टि पनि अर्को घर छ। चारैपट्टि छेकेको छ। अनि यतापट्टि चाहिँ छोटो छोटो घरहरू छ, जसले गर्दा हामीलाई लुगा सुकाउन चाहिँ सहज रहेको छ। यहाँ अगाडि चाहिँ यस्तो छ, यस्तो अलि अलि एट्र्याक्टिभ घर रहेको छ भने यतातिर चाहिँ यस्तो यस्तो घर छ। उतापट्टि एउटा घर बन्दैछ, त्यो चाहिँ यहाँबाट देखिन्न। यहाँ ठुलो मन्दिर रहेको छ, हिन्दू धर्मको ठुलो मन्दिर रहेको छ यहाँ चाहिँ। अनि म चाहिँ यहाँ दर्शन गरेँ आएर। अब यहाँबाट गल्लीमा देख्न सक्नुहुनेछ के हुँदैछ। म बाटोबाट फर्किँदैछु। मलाई चाहिँ उता जान मन लागेन, मन्दिरमा फर्किँदैछु। यति भन्दै भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, thank you so much.
हाम्रो घरमा यो के बन्दैछ? हाम्रो घरमा यो चाहिँ बुवाले चाहिँ मलाई अनार दिएर जानुभएको छ। अब यो अनार खान पर्ने हुन्छ।
एकदम मिठो छ, रातो। ओहो, यति रातो, ओ my God,
एकदम मिठो छ।
यहाँ म चिया र यो पाउरोटी पप खाँदैछु।
3 गते, 3 गते जाने।
चिया खानु भनेको नसुने।
आजै पकायो।
होइन, हिजै पकाएको।
चिनी हालिहाल्छ।
अहिले चाहिँ म तातो पानी खाँदैछु। आँखामा के भयो भने, दाग लाग्यो भनेको थिएँ, त्यो चाहिँ मेरो एक्सिडेन्ट भएको थियो। अनि त्यो आँखामा चाहिँ घाउ भएको थियो। अनि यो नाकको टुप्पामा पनि लोप्रो गएको छ र माथि निधारमा पनि लोप्रो गएको छ। म चाहिँ अहिले तातो पानी खाँदैछु र खोकीको औषधि पनि खाएँ, खोकी नलागोस् भनेर। खोकीबाट बच्नको लागि तातो पानी खाँदैछु र खोकीको औषधि पनि खाएँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much for watching video. अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। आजको भिडियो यहीँ अन्त्य भयो। अब भोलि, हिजोको भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ गएर। त्यसमा कुनै अदृश्य छैन। तपाईँले लिङ्क गएर हेर्न सक्नुहुनेछ। हिजोको भिडियो हेर्नुहोस्। मन पराउनु भयो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। केही लेख्न मन लागे कमेन्ट लेख्नुहोला। कुन ठाउँबाट हुनुहुन्छ र कमेन्ट पनि लेख्न नबिर्सिनुहोला। Bye bye.